नेपाल सरकारले फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर जस्ता ठूला सामाजिक सञ्जाललाई स्पष्ट चेतावनी दिएको छ। यदि नेपालमा 7 दिनभित्र दर्ता नगरे तिनीहरूलाई बन्द गरिनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दिएको निर्देशन अनुसार सबै सामाजिक सञ्जाल कम्पनीहरूले नेपालमा आफ्नो आधिकारिक कार्यालय वा प्रतिनिधि खोलेर सूचीकरण गर्नुपर्नेछ। यसअघि पनि सरकारले 3 पटक मिति तोकेको थियो, तर फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता कम्पनीहरूले अझै दर्ता गरेका छैनन्। तर अहिले सर्वोच्चले नै आदेश दिइसकेपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यो अन्तिम सूचना हो भनिरहेको छ। यदि 7 दिनभित्र दर्ता नगरे नेपालमा सञ्चालन गर्न दिइने छैन। यसरी बार बार सूचना दिँदा पनि नजरअन्दाज गर्नु ती प्लेटफर्महरूको ठूलो गल्ती हो र यसरी सरकारको कुरा नसुन्नु देशलाई हेप्नु बराबर हो। यसमा हाम्रो घोर आपत्ति पनि छ। सामाजिक सञ्जाल सूचीकरणको उद्देश्य भनेको फेक न्युज र अफवाहको नियन्त्रण गर्नु, अदालत र कानुनी प्रक्रियामा पारदर्शिता ल्याउनु, प्रयोगकर्ताको सुरक्षा सुनिश्चित गर्नु र विदेशी कम्पनीलाई पनि नेपाली कानुनको दायरामा ल्याउनु हो। यस्तो अन्तिम सूचना दिनुपर्ने अवस्था किन आयो? पहिले नै पटक पटक सूचीकरण गर्न आदेश दिँदा पनि किन ती प्लेटफर्म मानिरहेका छैनन्? अब यो कुरा प्रश्न बनेर उभिएको छ। यदि ती कम्पनीहरूले यो सूचनालाई गम्भीरताले नलिए ती कम्पनी बन्द हुन सक्ने सम्भावना लगभग निश्चित छ। यदि फेसबुक वा युट्युब नेपालमा बन्द भयो भने त्यसको प्रभाव नेपाल र कम्पनी दुवैतर्फ पर्न जान्छ। अहिलेको समयमा लाखौँ इन्टरनेट क्रिएटर, विद्यार्थी, व्यवसायी र विज्ञापनदाताहरू ती प्लेटफर्ममा सक्रिय छन्। कसै कसैको त सामाजिक सञ्जाल नै जीवन जिउने थलो बनेको छ। यसले सञ्चार, शिक्षा, व्यापार र मनोरञ्जन सबैमा ठूलो असर पर्न जान्छ। धेरैले भिपिएन प्रयोग गरेर वैकल्पिक बाटो खोज्ने सम्भावना पनि उच्च छ। नेपालमा करिब 1.5 देखि 2 करोड सक्रिय प्रयोगकर्ता छन्। यदि साँच्चै बन्द भयो भने ती कम्पनीहरूले पनि ठूलो प्रयोगकर्ता आधार गुमाउने मात्र होइन, नेपालको अर्बौं डिजिटल विज्ञापन बजारको पनि घाटा बेहोर्नुपर्नेछ। अर्थात् सामाजिक सञ्जाल दर्ता विवाद केवल मनोरञ्जन वा समाचार मात्र होइन, यो शिक्षा, व्यापार र नागरिक सरकार सम्बन्धसँग प्रत्यक्ष जोडिएको मुद्दा हो। दुवै पक्षले वार्ता गरेर समाधान खोज्नु अहिलेको सबभन्दा व्यावहारिक बाटो हो। तपाईँलाई के लाग्छ, फेसबुक र युट्युब नेपालमा साँच्चै बन्द हुन सक्छन्? तपाईँको विचार कमेन्टमा अवश्य लेख्नुहोला। धन्यवाद।